2083 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरको रक्षा र कल्याण गरून्। र म आज विक्रम सम्वत 2083 सालको वैशाख महिनाको मासिक राशिफल मीन राशिको लागि लिएर उपस्थित भइसकेको छु। मीन राशिको लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, सफलता असफलता कस्तो रहेको छ 2083 साल, यसको बारेमा विशेष गरेर मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानको चरणकमलमा नमन गर्दै हामीले विशेष गरेर आजको विषयमा चर्चा गर्नेछौँ। र नयाँ सालको तपाईँलाई शुभकामना। म मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमन गर्छु। माता भगवतीको चरणकमलमा नमन गर्दै हामीले आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण विषयमा नै चर्चा गर्नेछौँ। सबैको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता विशेष गरेर प्राप्ति होस् भनेर कामना गर्छु। र यो 2083 साल वैशाख महिनामा मीन राशिका व्यक्तिलाई कस्तो छ त, यसको बारेमा चर्चा गरिनेछ। मीन राशि 2083 सालको वैशाख महिनामा सूर्य तपाईँको द्वितीय भावमा गएर गोचर गर्नुहुनेछ, धन भावमा गएर गोचर गर्नुहुनेछ। यो समयमा चाहिँ धन भावमा प्रभावित गर्नुहुनेछ सूर्यनारायणले। तपाईँको आमतौरमा दोस्रो भावमा सूर्य त्यति राम्रो प्रतिफल परिणाम दिने छैनन्। यसले अलिकति स्वास्थ्य समस्याहरू, बाधाहरू, अवरोधहरू निर्माण गर्न सक्छ। जीवनमा परेशानीहरू आउन सक्छन् र सूर्यको प्रभावले स्वास्थ्य विशेष गरेर बिग्रन सक्छ। दाहिने आँखाको समस्याहरू हुन सक्छ। त्यसका कारणले गर्दाखेरि आकस्मिक धन प्राप्तिको योगहरू बन्न सक्छ र गुप्त धन, लटरी, भाग्यचिट्टाको सम्पत्तिहरूको प्राप्ति पनि हुन सक्ने योगहरू तपाईँको चिनामा विशेष गरेर देखिएको छ। कुनै प्रकारको त्यस्तो नराम्रो योगहरू चाहिँ देखिँदैन। धैर्य धारण गरेर तपाईँको लागि विशेष गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू विशेष गरेर देखिएको छ। भाग्यले साथ दिनेछ। धैर्य धारण गर्नु नआत्तिनुहोला। सबै क्षेत्रमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरूको प्राप्ति निश्चित रूपमा हुनेछ र भाग्यले पनि साथ दिनेछ। यो बेलाको समयमा मीन राशिका व्यक्तिहरूका लागि शुक्र सूर्य तपाईँको लागि अलिकति शुभ प्रभावमा विलासिता बढ्न सक्ने र प्रेम जीवनमा विश्वास र वातावरण बन्ने, वाहन आदिको प्राप्तिको योगहरू र सूर्य, मङ्गल तथा बुधको प्रभावले धन सम्पत्तिहरूमा थोरै समस्याहरू आउन सक्छ, तर पैसा फिर्ता हुन गाह्रो हुन सक्छ। त्यसका कारणले आर्थिक कारोबार गर्दाखेरि मन विचलित र चिन्तित रहन सक्ने समयको योगहरू समयले अलिकति सञ्चित गराउन सक्ने सम्भावनाको योगहरू देखिएको छ। अलिकति विचार नगरिकन कुनै पनि कार्यहरूमा हतारमा निर्णय चाहिँ नलिनुहोला भन्ने कुराहरू तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा भावनात्मक रूपमा चाहिँ तपाईँको लागि हेर्ने हो भने यति बेलाको समयमा देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले तपाईँले आफूले पाउने कार्य, कर्म, व्यापार, व्यवसाय आदि क्षेत्र करियरलाई उन्नति प्रगतिको मार्गमा वित्तीय योजनाहरू समावेश हुनेछन् र महत्त्वपूर्ण निर्णयहरूका लागि तपाईँको लागि केही शुभ योगहरू पनि बनेका छन्। यो महिना जागिर, पेसा, व्यापार, व्यवसायबाट भाग्य चम्कनेछ। सहकर्मी र वरिष्ठ अधिकारीबाट समर्पण याद गर्नेछ। जागिर पेसाको क्षेत्रमा स्थिरता रहनेछ र केही स्थितिलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा तपाईँको अर्थपूर्णता, काम, कर्म, अनुभव, प्रतिबद्धता, सम्बन्ध गहिरो हुनेछ र पार्टनर बिचमा गुणस्तरीयता समयले तपाईँको सम्बन्धलाई बलियो बनाउन सक्छ। अनि कर्कट, वृष राशिको सम्बन्धमा जोडिन सक्नुहुन्छ। नयाँ स्वास्थ्य दिनचर्या तपाईँको लागि शारीरिक सकारात्मक र परिवर्तन राम्रो प्रतिक्रियाहरू दिन सक्छ र इष्ट स्वास्थ्यको लागि आहार निद्रामा तपाईँले विशेष ख्याल गर्नुपर्यो, खानपिनमा ध्यान दिनुपर्यो। तपाईँको लगानी को क्षेत्रमा केही बोनस, प्रतिफल, अप्रियसित लाभहरूको सम्भावना छ। आफ्नो वित्तीय संस्था क्षेत्रहरू या अन्य क्षेत्रमा रणनीति समावेश योजनाहरू, वित्तीय योजनाहरू रहिरहन सक्छन्। र यो बेलाको समयमा ग्रह गोचरको हिसाबले व्यक्तिगत लक्ष्यलाई चाहिँ ध्यान केन्द्रित गरेर ऊर्जा ल्याउनेछ। चन्द्रमाको कारणले भावनात्मक अन्तर्ज्ञानलाई असर गर्नेछ र संरक्षण, निर्माण प्रतिक्रियालाई अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। त्यसका कारणले तपाईँले विशेष गरेर 3 गते, 9 गते, 10 गते, 12 गतेका दिनहरू विशेष रहनेछन् र बिहिबारकै दिनमा गरेका कार्यहरू महत्त्वपूर्ण हुन सक्छन्। हजुरको जीवनबाट हेर्ने हो भने, ग्रह गोचरको स्थितिबाट हेर्ने हो भने मीन राशिका व्यक्तिहरूलाई 2083 सालको दश ग्रहहरूबाट हेर्दै जाँदाखेरि यो बेलाको समयमा अलिकति प्रभावित केही समस्याहरू आउन सक्ने योगहरू विशेष गरेर ग्रहको गोचरको अनुसार देखिएको छ र यो बेलामा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। अब वहीँ हामीले मीन राशिलाई अन्तिम कुराहरूमा लिएर जाँदाखेरि शुक्र, सूर्य, मङ्गल आदि जस्ता ग्रहहरूको यो बेलामा सूर्यले तपाईँको दोस्रो भावमा गोचर गर्दै जाँदाखेरि त्यति अनुकूल नरहेका कारणले सूर्य भगवानको पूजा आराधना गर्ने, आइतबारको दिनमा माछा मासु नखाने, नुन नखाने, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको दैनिक रूपमा जप गर्ने, सूर्यलाई जल चढाउने, नत्र यसले अलिकति नकारात्मक परिणामहरू दिलाउन सक्ने, आउन सक्ने योगहरू छन्। बृहस्पतिले तपाईँलाई मध्य फल दिनेछन् र तपाईँको 3 गतेबाट, वैशाख 3 गतेबाट शुक्रले आफ्नै राशिको अनुकूल प्रतिफल परिणाम थोरै कमजोर नै रहन सक्ने देखिन्छ। 3 गतेबाट वैशाखको तपाईँको लागि यसमा अलिकति अप्ठ्यारो रहन सक्ने योगहरू पनि छन्। त्यसका कारणले गर्दाखेरि शनि आदि ग्रहको पतन हुन सक्छ। यो गोचरले गर्दाखेरि तपाईँको कहिलेकाहीँ औसतभन्दा औसत राम्रो परिणामहरू, शुभ फलहरू ह्यान्डलिङ गर्न सकिने योगहरू छन्। कार्यस्थलमा तपाईँले फलस्वरूप जीवनमा राम्रै परिणाम प्राप्त गरे पनि शुक्र सूर्यका कारणले अशान्ति चाहिँ रहन सक्छ। त्यसका कारणले गर्दाखेरि ग्रहहरूको अलिकति राम्रोसँग मन्त्र जप आफैले गर्नुभयो भने राम्रो हुन्छ। यो महिनाका लागि कमजोर स्थिति छ। देश विदेशमा बस्नेहरूका लागि भने विदेशमा बस्नेहरूका लागि राम्रो प्रगति उन्नति हुन सक्ने योगहरू पनि देखिएका छन् र माता पिताप्रतिको केही बाधा सिर्जना गर्न सक्ने सम्भावना छ। बच्चाको सम्बन्धमा सहयोगहरू प्राप्ति हुन सक्छ। वित्तीय मामिलामा राम्रो छ, लापरवाही नगर्नुहोला। स्थितिहरू सुधार भएर अगाडि बढ्न सक्छन्, निरन्तर अगाडि बढ्न सकिन्छ। धैर्य धारण गर्नुहोस्। तपाईँको लागि टाउको दुख्ने, ज्वरो आउने यस्ता समस्याहरू, रुगाखोकी, चिसोको समस्याहरू हुनसक्छ। प्रेम वैवाहिक सम्बन्धमा तपाईँको लागि जीवनमा 3 गतेबाट शुक्र आफ्नै राशिमा गोचर गर्ने यस्तो स्थितिमा तपाईँको लागि डराउनु पर्ने कुनै स्थिति देखिएको छैन। इङ्गेजमेन्ट, विवाह, प्रेम विवाहको लागि शुभ योगहरू बन्न गएको देखिन्छ तपाईँको ग्रह नक्षत्र अनुसार। त्यसका कारणले गर्दाखेरि शङ्का र प्रभावबाट जोगिने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा तपाईँको विशेष शुभ रहनेछ, परिणाम राम्रो रहनेछ। वाद विवाद आदिबाट जोगिने कोसिस गर्नुहोला। घरेलु मामिलामा तपाईँको लागि राम्रो रहन्छ र चौथो घरमा रहेको ग्रहले शुभ फल प्रदान गर्ने भएका कारणले धैर्य धारण गरेरै अगाडि बढ्नुहोला र तपाईँले चाहिँ ओम हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको निरन्तर जप गर्नुहोला। र मङ्गलले चाहिँ मीन राशिका व्यक्तिहरूलाई राशि परिवर्तन गर्दा बाह्रौँ भावमा उदित हुनेछन्। यसले अलिकति माता पिता कट्टर अलिकति गुण आशीर्वाद प्राप्ति हुने र तपाईँको जीवनमा केही राम्रा व्यक्तिसँगको मेलमिलाप हुने, विदेशमा बसेर काम कर्म गर्ने, पारिवारिक इष्टमित्रमा सुधार हुने, वाणीमा उत्कृष्ट रहन सक्ने सम्भावनाहरू देखिएका छन्। यो समयमा तपाईँको धेरै कुराको समाधान हुनेछ र केही सहयोगहरू प्राप्ति हुनेछ। रोग प्रतिरोग, सास, आँट, बल, पराक्रम र मङ्गल जस्तो ग्रहले तपाईँलाई चाहिँ राम्रै प्रतिफल दिनेछन्। डराउनु पर्दैन। क्षति पुग्न सक्ने सम्भावना भए पनि खर्चको वृद्धि चाहिँ छ र गैर कानुनी कामबाट जोगिनुहोला र यात्रामा स्वास्थ्यमा अलिकति ख्याल गर्नु पर्यो। अतिरिक्त मङ्गलको दृष्टि तपाईँको सप्तम अष्टम भावमा दृष्टि छ, यसले अलिकति सकारात्मक नकारात्मक स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने देखिन्छ। ओम अहम हनुमते नमः, ओम अहम हनुमते नमः, ओम अहम हनुमते नमः निरन्तर जप गर्नुभयो भने राम्रो हुन्छ। र शुक्र ग्रहले पनि राशि परिवर्तन गरेका छन्। शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दा मेषमा शुक्रको प्रभावले बाटोमा थोरै चुनौतीहरू, आत्मविश्वासमा कमी र केही इच्छित लाभहरू प्राप्ति नहुन सक्छ। त्यसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन, स्थान, ठाउँ, विभिन्न ठाउँको कुराहरू, योजनाहरू यो गोचरले गर्दाखेरि केही घाटा बेहोर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसका कारणले ख्याल गरेर अगाडि बढ्नुहोला र समाधानी अपनाउनुहोला। कठोर कुरा भोग्नबाट, भन्नबाट जोगिनुपर्छ। त्यसका कारणले केही असफल हुनुभयो भने तपाईँको लागि अलिकति गाह्रो हुनसक्छ र स्वास्थ्य जीवन अलिकति असन्तुलन आहार, तपाईँको पाचन समस्याहरू हुन सक्ने, त्यसैले ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र अन्य जीवनमा त्यस्तो नराम्रो छैन। र राधे श्याम जय जय प्रभु भनेर म बिदा चाहन्छु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म यस भिडियोबाट पनि बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।